प्रश्नको लागि धन्यवाद ज्ञापन गर्न चाहन्छु। मैले सुरुमै यो सबैलाई अनुरोध पनि गरेको थिएँ, व्यावहारिक प्रश्न आओस् भनेर। आज चाहिँ एकदमै प्र्याक्टिकल प्रश्नहरू यहाँको साँच्चै नै समस्याहरू उत्थान गर्नुभएको छ, त्यसको लागि म पुनः पनि धन्यवाद ज्ञापन गर्न चाहन्छु। मेरो विषयसँग चाहिँ एउटा सिधै जोडिएको भनौँ, मल चाहिँ पुगेन भन्ने, त्यो चाहिँ हामीलाई पनि साह्रै नै तनाव हुने विषय छ। यो जब हाम्रो खेती गर्ने टाइम जेठ असार आउँछ, त्यसपछि मलको प्रेसर चाहिँ एकदम ठेक्नै नसक्ने गरी हुन्छ। अब यो एउटा तितो सत्य, तितो यथार्थ म यहाँहरूको बिचमा के भन्न चाहन्छु भने, हामी उपत्यकामा छौँ, महानगरमा छौँ। गत वर्ष झन्डै 1.5 वर्ष अगाडि सङ्घीय सरकारले हामीलाई हाम्रो जग्गाको वर्गीकरण गरेर पठाऊ भनेर एउटा चाहिँ पत्राचार गरेको थियो। त्यो वर्गीकरण पनि, त्यो जग्गा वर्गीकरण धेरै अब अन्त जस्तो भेराइटीमा त होइन, कृषि योग्य हो कि आवासीय हो भनेर चाहिँ त्यो चाहिँ हामीले पठाउनु पर्ने। अनि हामीले वडा वडा प्रत्येक वडाहरूलाई पनि सूचना पनि दिएर, छलफल पनि गरेर, उहाँहरूलाई ओरिएन्टेसन पनि गरेर जग्गा हाम्रो कति प्रतिशत खेती योग्य जग्गा छ, कृषि जग्गा छ, कति प्रतिशत आवासीय जग्गा छ भनेर 2900 वडामा ओरिएन्टेसन दिएर हामीले सार्वजनिक सुनवाई गरेर सुझाव सहित पेश गर्नु भन्दाखेरि हाम्रो 2900 वडाको यहाँलाई नलुकाइकन भन्नुपर्छ, सबै वडाले नै हाम्रो अब कुनै पनि कृषि योग्य जग्गा छैन, सबै आवासीय जग्गा भनेर उहाँले रिपोर्ट ल्याउनु भयो। त्यो रिपोर्ट अहिले पनि हामीलाई लाग्छ त्यो रिपोर्ट सही होइन। हामीले कार्यपालिकामा धेरै बहस गर्यौँ त्यो विषयमा, कमसेकम आंशिक भनेर राख्नुपर्छ। अहिले पनि हाम्रो 10वटा वडा जुन पछि गाविसबाट जोडिएको छ, अहिले पनि हामी खेती गरेर खाइरहेछौँ। हामीलाई पुग्ने गरी खाने अन्न पनि उब्जाउ त्यहाँबाट भइरहेको छ। त्यसकारण आंशिक कृषि भनेर राखौँ, त्यसपछि मात्रै सङ्घमा त्यो रिपोर्ट पठाउँ भनेर हामीले धेरै छलफल गर्दाखेरि उहाँहरूको अभिमत चाहिँ होइन, यो कृषि योग्य भन्ने बित्तिकै एउटा त जग्गामा घर बनाउन पाउँदैन, अर्को चाहिँ जग्गाको मूल्याङ्कन घटी हुन्छ। हामीले मूल्याङ्कन गरेर कसै कहीँ चाहिँ बच्चाहरूलाई बाहिर पठाउनु पर्यो भने हाम्रो जग्गाको मूल्याङ्कन कम हुन्छ। अर्को चाहिँ उहाँले कृषि योग्य भन्ने बित्तिकै भोलिको दिनमा बेचबिखन गर्न पाउँदैन भन्ने धारणा राखेर सबैले नै होइन, सबै नै आवासीय बनाउने, कृषि योग्य भनेर अब नराख्ने भनेर शून्य कृषि योग्य कृषि कहाँ छ भने 23 वडाको कृषि हाम्रो चाहिँ केन्द्र छ, कृषि ज्ञान केन्द्रको जग्गा बाहेक अरू चाहिँ जनसमुदायको हाम्रो सम्पूर्ण जग्गा अहिले आवासीय भनेर चाहिँ रिपोर्ट सङ्घीय सरकार र प्रदेश सरकारमा गएको छ। त्यही रिपोर्टलाई त्यो कम्प्युटराइज अहिले गरिसकेको अवस्था छ सङ्घीय सरकार र प्रदेश सरकारले। अनि कुन कुन पालिकामा कति चाहिँ मल पठाउने भनेर त्यही चाहिँ तथ्याङ्क हेरेर उनीहरूले मल चाहिँ हामीलाई पठाउनुहुन्छ। अहिले प्रदेशको रेकर्ड हेऱ्यो भने हामीसँग कृषि योग्य जग्गा छैन। मैले मन्त्रीज्यूलाई रिक्वेस्ट गरेर यो मल आइरहेको, गत वर्षभन्दा यो मल बढेर पठाउनु भएको छ, तर योभन्दा बढाउन चाहिँ तपाईँहरूको कृषि योग्य भूमि नै नभएको कारणले हामीलाई नीतिगत रूपमा अप्ठ्यारो छ भनेर सङ्घीय सरकारले प्रदेश सरकारले भनिरहेको अवस्था छ। हामी फेरि पनि यो असारमा विशेष आग्रह गरेर त्यही कोटा थप्ने पनि पहल गर्छौँ र केही जग्गा चाहिँ कृषि योग्य भनेर पनि संशोधन गरेर राख्नुपर्छ कि भन्ने चाहिँ मलाई चाहिँ लाग्छ। किनभने हामी अझै 20-30 वर्षसम्म त हाम्रो कृषि योग्य जग्गा त बाँकी रहन्छ होला नि। हामीलाई आवश्यकता अनुसार हामीले संशोधन गरेर मेरो जग्गा चाहिँ आवासीय बनाउने भनेर हामीले घर बनाउन नि पाउँछौँ, बेच्न पनि पाउँछौँ। हामी चाहिँ एकदमै कन्फ्युजन भएर चाहिँ भ्रममा परेर आवासीय भनेर पठाएको कारणले मलको चाहिँ जति आउनुपर्ने हो त्यति चाहिँ मात्रामा नआइरहेको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र सकेसम्म यो वर्ष चाहिँ मल थप गर्नको लागि बरु प्रदेश सरकारमै जानुपर्छ भने पनि गएर पहल गर्ने कुराको प्रतिबद्धता यहाँहरूले गर्न चाहन्छु। र अर्को यो जेसी पोलिसीको एकजनाले हाम्रो उठाउनु भएको थियो, रूपाजीले। जेसी पोलिसी हाम्रो 2-3 चरण छलफल गरेर विज्ञहरूसँग सल्लाह पनि गरेर हामीले ड्राफ्ट बनिसकेको छ। अब कार्यपालिकामा लगेर जेसी पोलिसी हामी छिटैभन्दा छिटै पास गर्ने कुराको प्रतिबद्धता पनि म यहाँहरूको माझमा राख्न चाहन्छु। र पानीको विषयमा सबैतिर मैले त म जनप्रतिनिधि भएर आउँदाखेरि नै मेरो पहिलो एजेन्डा नै सबै घरमा शुद्ध खानेपानी पुर्याउनु पर्छ, किनभने पानीले धेरै मान्छेलाई मुख्यतः महिलाहरूलाई धेरै दुःख चाहिँ भोगिरहेको महसुस गरेर पानी चाहिँ जति सक्यो हामीले व्यवस्थापन गर्नुपर्छ भनेर महानगरपालिका निरन्तर रूपमा लागिरहेको छ।
यहाँहरूलाई यो पनि अवगत छ, हाम्रो महानगरपालिकाभित्र कुनै पनि पानीको स्रोतहरू छैन। हामी अहिले मेलम्ची आएको कारणले भित्री सहरमा मेलम्चीकोमा निर्भर छौँ। अहिले बर्खा आएपछि मेलम्ची रोकिएपछि त्यहाँ पनि हाहाकार नै हुन्छ। अर्को बाहिरी वडाहरूमा हाम्रो दक्षिणकाली फर्पिङबाट आउँछ, त्यसै गरी कोन्दोनसमबाट हाम्रो पानी 2-3 वडामा त्यहाँबाट आउँछ र हरिसिद्धिको पानी चाहिँ गोदावरी नगरपालिकाबाट हामीले लिइरहेका छौँ। त्यसकारण उहाँहरूसँग समन्वय गर्ने, सहकार्य गर्ने गरेर हाम्रो महानगरवासीलाई पानीको व्यवस्थापन गर्ने काममा निरन्तर रूपमा ललितपुर महानगरपालिका लागिरहेको छ। र यो हरसिद्धि उपभोक्ता समिति सबैले दर्ता गर्नुपर्छ। म यहीँबाट यहाँहरू सबैलाई आग्रह पनि गर्न चाहन्छु, वडा अध्यक्षज्यूहरूलाई पनि उपभोक्ता समिति साधारण सभा र नवीकरण चाहिँ गर्नुपर्छ। त्यो नगरेपछि त्यसै गरेका कुनै पनि कारोबारहरू, कुनै पनि गतिविधिहरू आधिकारिक बन्दैन। त्यसकारण उपभोक्ता समितिको साधारण सभा गरेर छिटै यहाँहरूले यो उपभोक्ता समितिलाई वैधानिक बनाउनु होला। त्यसपछि व्यवस्थापनको लागि अहिले यो 2 वर्षमा झन्डै झन्डै 300-400 घर धुरीमा खानेपानी बढेको छ। त्यसकारण त्यो बढे सँगसँगै अब व्यवस्थापनदेखि लिएर पानीको मुहान पनि थप्नुपर्ने हुन्छ। केही चाहिँ आफूले पैसा तिर्न नपरेपछि हामीले अलि वालछाल गरेर पानी चाहिँ खर्च गर्ने पनि गर्छौँ। त्यसकारण न्यूनतम रेट चाहिँ यहाँहरूले लिएर उपभोक्ता समितिलाई आधिकारिक बनाएर, वैधानिक बनाएर केही रकम राख्नुभयो भने हामीले थप गोदावरीबाट मुहानको लागि पहल पनि गरिरहेका छौँ। सकेसम्म सबै घरमा अहिले जस्तो हप्तामा एक दिन होइन, कमसेकम हप्तामा चाहिँ 3 दिनसम्म चाहिँ पानी छोड्नुपर्छ भन्ने लाग्छ। प्रत्येक दिन नछोडे पनि मुहानको स्रोत थोरै कमी भएकोले खडेरीमा, तर हप्तामा एक दिन चाहिँ अलिक पुग्दैन। यसमा स्रोत थप्न हामी पहल पनि गरेर यहाँहरूलाई हप्तामा 2 दिन या 3 दिन पानी छोड्न पनि पहल गर्छु। र 23 वटामा अहिले पानीको थोरै समस्या भइरहेको चाहिँ त्यहाँ पुल एउटा बन्दैछ, यहाँहरूलाई थाहा छ। त्यो पुल बनेको कारणले त्यो 8 इन्चको मेन लाइन चाहिँ अहिले बन्द भएको अवस्था छ। पुल अब सकिएपछि त्यो लाइन जोड्ने भनेको छ। त्यसकारण एउटा एरियामा चाहिँ पानी अलिकति कम गइरहेको छ र 15 र 23 को बिचमा एउटा लाइन हामीले थप मेन मुहानबाट पानी जोड्यौँ भने त्यहाँ पानीको समस्या रहँदैन र राति राति पानी छोड्छ भन्ने कुरामा पानीको चाबी चाहिँ केयुकेएलको टिमसँग हुन्छ। हामी उहाँहरूले किन त्यस्तो गरिरहेको हो जानकारी लिएर त्यसलाई सुधार गर्ने पनि म चाहिँ यहाँहरूलाई अवगत गराउन चाहन्छु। अरू यो भाटभटेनीमा मैले अपाङ्गता सम्बन्धी पनि हेर्ने भएकोले फुटपाथ व्यवस्थापनको विषय पनि हामीले एकदमै पहलका साथ गरिरहेका छौँ। हाम्रो पूर्वाधारको हाम्रो प्राविधिक टिमलाई त्यहाँ फुटपाथ चाहिँ निर्माण गर्न के कस्तो के गर्नुपर्छ, त्यहाँ डिजाइनमा के चेन्ज गर्नुपर्छ, हामी छिटै त्यो भाटभटेनीमा फुटपाथ चाहिँ बनाउनको लागि पनि हामी पहल गर्नेछौँ। त्यसै गरी चाहिँ युवालाई फोकस गरिएन बजेट भन्ने धेरैको चिन्ता छ। अहिले हामी सबैलाई युवालाई यहीँ राख्नुपर्छ, युवालाई विदेश पलायन गर्नु हुँदैन, युवालाई उद्यमतिर, रोजगारीतिर, सिपतिर पनि जोड्नुपर्छ, क्षमता अभिवृद्धि गर्नुपर्छ भनिराख्दाखेरि प्रतिनिधिमूलक ढङ्गले दुईजनाले युवाहरूले आफ्नो सम्पूर्ण युवाहरूको प्रतिनिधित्व गरेर आवाज राख्नुभयो। युवा दुईजनालाई नै म धेरै धेरै धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु। र क्लबहरू सँगसँगै क्लब मात्रै होइन, सबै क्षेत्रमा, सामाजिक क्षेत्रमा, आर्थिक क्षेत्रमा, सिप वृद्धिको क्षेत्रमा र हरेक क्षेत्रमा युवाहरूलाई अगाडि बढाउन ललितपुर महानगरपालिका तयार छ, तत्पर छ। मैले त्यो बाल नगर सभामा एउटा कक्षा पनि लिन गएको थिएँ सभाको तयारीमा, तर चाहिँ त्यो जुन नगरसभा भइरहेको थियो त्यो बेला चाहिँ हेटौँडामा एउटा मिटिङ परेको कारणले म यसपालिको नगरसभामा सहभागी हुन सकिनँ। अर्को चोटिदेखि यहाँहरूको कार्यक्रममा पक्कै पनि सहभागी हुनेछु भन्ने प्रतिबद्धता पनि व्यक्त गर्दै यहाँहरू जतिजनाले आ आफ्नो विषयहरू उत्थान गर्नुभएको छ, सकेसम्म धेरैभन्दा धेरै यही वर्ष हामीले यहाँहरूको विषयहरूलाई, यहाँहरूको समस्याहरूलाई सम्बोधन गर्ने पुनः पनि प्रतिबद्धता व्यक्त गर्दै मेरो तर्फबाट दिनुपर्ने विषयको मैले जानकारी गराएँ। धन्यवाद।